गुड मर्निङ अल साथीहरू, ड्युटी डेली भ्लगमा स्वागत छ तपाईँहरूलाई। आज फेरि पनि म तपाईँहरूको सामु हाजिर भएको छु अनि डेलीको मेरो खाजाको सुरुवातीबाट म आजको दिनहरू सुरु गर्दैछु। अनि खाजामा आज मेरो त्यही बटारे मेरो स्पेसल, यो पनि मलाई मिठो लाग्छ। स्विटीहरू चाहिँ मलाई मिठो लाग्छ है साथीहरू। अनि पानी भइगयो अनि क्याल्सियम भइगयो साथीहरू। अब मेरो कामकाज व्यस्ततातिर यो खाएर चाहिँ म लाग्नेछु साथीहरू। हामी गराजतिर भेट्नेछौँ। अलराइट साथीहरू, म चाहिँ काममा जोडिसकेको छु। आज भर्खर एउटा मात्र गाडी चाहिँ भर्खर चाहिँ मैले बनाएर पठाइसकेको छु। अनि यसको चाहिँ मैले चाहिँ अब यसको डिजाइन चाहिँ अब मेकानिजम भनेको मेकानिकल काम भनेको यही हो साथीहरू। अब यसलाई चाहिँ आफैले क्रिएट गर्नु सक्नुपर्छ होइन। अब यसलाई चाहिँ के गर्ने भन्दाखेरि मैले चाहिँ अब यो चाहिँ फुटेको फुटेको गरौँ होइन। यो चाहिँ यसलाई चाहिँ अब यसले एफोर्ड गर्न नसकेको भनौँ न, यसले चाहिँ एफोर्ड गर्न नसकेको होइन। अब यो चाहिँ तपाईँहरूको यो चाहिँ वेट छ होइन, धेरै वेट सिसा चाहिँ। अब यसको चाहिँ भार चाहिँ ज्यादा भएको कारणले यो चाहिँ अब भाँचेका भाँचेका फुटेको फुटेको गर्छ। अनि त्यो कारणले चाहिँ मैले चाहिँ अब कसरी हुन्छ भनेर सोचेर चाहिँ मैले चाहिँ यो अब लगाइदिँदैछु, यो पत्ती चाहिँ लगाइदिइरहेको छु होइन साथीहरू। अनि हेरौँ अब यसले कतिको धान्छ होइन। अब यसको अब हेरौँ यो प्रेस अब भाँचिनु त भाँचिन्छ भाँचिन्छ होइन। सफारी चाहिँ अब यस्तो हुन्छ क्या साथीहरू, यसको चाहिँ होइन एउटा 1000 वाटको मोटर हुन्छ। अनि त्यो मोटरले चाहिँ अब यही अब तपाईँको 300-400 केजीको चाहिँ एक्ज्याक्ट केजी भनेको चाहिँ त्यस्तै 400 केजी मान्नुहोस् न होइन। यो सफारी चाहिँ 400 केजी अब त्यो मोटरले धान्नुपर्ने हुन्छ होइन। अब मोटर पर देख्न सक्नुहुन्छ तपाईँहरू, पर छ मोटर। अब त्यो मोटरले चाहिँ यत्रो धान्नुपर्ने हुन्छ। त्यो कारणले अब हामी चाहिँ अब हाम्रो सोचमा चाहिँ के हुन्छ भन्दाखेरि अब अलिकति चाहिँ मोटो फलाम लगाएर चाहिँ बनाइदिएको भए हुन्थ्यो भन्ने हाम्रो सोच हुन्छ। अब यो भाँचेको कारणहरूले चाहिँ त्यसो हुन्छ, तर अब त्यो मोटरले धान्नुपर्ने हुन्छ क्या साथीहरू। अब यो इन्जिनियरिङ भनेको चाहिँ त्यो हो वास्तविक चाहिँ होइन। अब पछिको फ्युचरमा यसलाई चाहिँ फ्युचर प्लानिङ गरेर बनाइएको कुराहरू त्यो मोटरले चाहिँ कतिको धान्छ। अब हामीले त म यसलाई जस्तै कि यसलाई चाहिँ हामीले चाहिँ मोटो चाहिँ लगायौँ भने त यसले धान्नु सक्नु पऱ्यो नि त होइन। त्यो कारणले उनीहरूले चाहिँ पहिला प्री प्लानिङ हुन्छ, यतिको चाहिँ धान्छ है भन्ने कुरा गरेर चाहिँ इन्जिनियरिङ गरेको हुन्छ यसको साथीहरू। अनि सो हामीले बुझ्नुपर्छ कि अब यो हामी त खोज्छौँ अब यो मोटो मोटो लगाइदिए हुन्थ्यो जस्तो लाग्छ, तर मोटो लगाएपछि धान्नुपर्छ क्या, यसलाई मोटरले चलाउनु सक्नु पर्यो। यसको कन्ट्रोलर तपाईँहरूको चाहिँ अब यहाँ छ, यसको सायद पछाडि होला, यसको कन्ट्रोलर यहाँ पछाडि छ, यही हो कन्ट्रोलर साथीहरू। यसले धान्न सक्नु पर्यो। हामीले धेरै वेट अब 1000को मोटर छ, अब 1000 केजी नै यानि कि 1 टन केजी नै अब चाहिँ हामीले चाहिँ सफारी बनायौँ भने त त्यो धान्दैन। हामीले मोटो मोटो लगायो भने त एक टन जान्छ होइन, एक टन जान्छ। अनि त्यो कारणले हामीले बुझ्न आवश्यक छ साथीहरू। यस्तै पातलो पातलो हुन्छ, यो चाहिँ सबै पातलो पातलो हुन्छ। अनि यो चाहिँ अनि त्यो कारणले भाँचेकै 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 हुन्छ। यसरी चाहिँ बुझ्नुपर्छ साथीहरू। अलराइट साथीहरू, म यो चाहिँ काम गरिरहेको छु। अब यसलाई चाहिँ म जोड दिँदैछु है त। अब मैले चाहिँ यसलाई चाहिँ मेजरमेन्ट गरेर चाहिँ मैले अब बनाइसकेँ। अब चाहिँ यसलाई चाहिँ म जोड्ने काम गर्दैछु। हुन्छ साथीहरू, म जोडिने नै छु। साथीहरू, यतिखेर म ब्रेक सु सर्भिस गर्दैछु। अनि ब्रेक सु यसलाई सर्भिसिङ तपाईँको यसमा चाहिँ अब साथीहरू त्यो हल्ला चाहिँ तपाईँहरू चाहिँ सुन्ने होइन, मलाई चाहिँ सुन्नुहोस् है त। पर ग्राइन्डर बजिरहेछ। अनि ब्रेक सु चाहिँ जब कि हाम्रो यहाँ चाहिँ चिप्लोपन हुन्छ क्या, यहाँ चिप्लो, यो चिप्लो जस्तै कि तपाईँहरूलाई जब तपाईँहरू ब्रेक लाउनुहुन्छ, यो यस्तो हुन्छ, यो यस्तो हुन्छ। अनि यो खेलिनु पर्यो। यहाँ चिप्लो, यो गाडीको चाहिँ चिप्लो थिएन होइन, जस्तै ग्रिज थिएन क्या, ग्रिज थिएन होइन। अनि यो चाहिँ अब ब्रेक लाउँदा पनि साह्रो, अनि तपाईँको चाहिँ ब्रेक पनि नलाग्ने त्यस्तो प्रकारको गाडी थियो। अनि मैले चाहिँ यसलाई चाहिँ सर्भिसिङ गर्दैछु। सर्भिसिङ गर्दा चाहिँ अब यसलाई चाहिँ मैले चाहिँ तेलले धोइसकेँ होइन, अब डिजलले धोइसकेँ यसलाई। अब म यसलाई ग्रिज गर्छु। जब ग्रिज लगाएपछि चाहिँ यसको चाहिँ चिप्लोपन बढ्यो नि त, खेल्ने भयो क्या, फ्री यसरी खेल्छ, यो खेल्ने भयो। यो चाहिँ लगाइसकेपछि फेरि छोड्दाखेरि पुनः ठाउँमा आउनुपर्छ, पहिलाकै ठाउँमा आउनुपर्छ। लगायो फेरि छोड्दाखेरि पहिलाकै ठाउँमा आउनु पर्यो, यसरी चाहिँ हुन्छ। अनि यो चाहिँ मैले सर्भिसिङ गर्दैछु साथीहरू यतिखेर। अब यस पश्चात चाहिँ म साथीहरू, अब यस पश्चात चाहिँ म माम हाम दिने हो साथीहरू। आज मुर्गाहरू पनि, अब मुर्गाले मेरो चाहिँ सुट गरिरहेछ है। आज बिहान 350 होइन भतिज, 350, अब 200, 550को आज मुर्गा, 550को मुर्गाले चाहिँ आज साथीहरू यो चाहिँ गरिरहेछ है आज।
हजुर। अँ,
ल अब भतिजलाई म आशिष दिन्छु ल।
ल।
आज अब 2950 कमाउनु है, 2950 कमाउनु, गाडी बनाउन चाहिँ अब आइराख्नु, मलाई दिइराख्नु, दुध दिइराख्नु, ओरिजिनल खालको दुध दिनु, अनि बाकुलो दुध दिनु।
अँ, हजुर। अँ, अँ।
अलराइट साथीहरू, okay, thank you. After finished my everything, I'm going to have my lunch. Lunch is here. See, let's see. आज खानामा चाहिँ मेरो बोडी अनि फ्राइड एग अनि यो चाहिँ दाल छ साथीहरू, कालो दाल छ। यो साथमा चाहिँ म खाना खाँदैछु साथीहरू। म खाना खाँदै गर्दाखेरि फेरि बाहिर गाडी आए जस्तो छ। अब साथीहरू यो खाना खाइसकेपछि चाहिँ फेरि तपाईँहरूसँग I will catch you there. हुन्छ साथीहरू, आज मेरो अलिकति प्लानिङ चाहिँ मैले हप्ता अगाडि गरेको थिएँ। अनि जुन प्लान चाहिँ आज अलिकति मेरो गेस्ट आउनुभएको छ, अनि गेस्टसँग चाहिँ सानोतिनो घुमघाम कार्यक्रमहरू राखेको छु। अनि साथीहरू, सो आजका मेरो आज काम व्यस्तताहरूलाई चाहिँ यहीँ थाती राखेर आज करिब अब 1 बज्न लाग्यो, चिया खान्छु। अनि त्यस पश्चात चाहिँ समयमा आज चाहिँ एराउन्ड 3 बजे 3:30 बजेतिर चाहिँ म दोकान क्लोज गर्छु। सो आज मेरो भ्लगिङलाई पनि म यही अन्त्य गर्न चाहन्छु भन्दै साथीहरू अबको समयहरू यहीँ राख्न चाहन्छु। भोलिको दिनहरूमा आज 28, 29औँ एपिसोडमा चाहिँ तपाईँहरूसँग म भेट्ने बाचा गर्दै आजको दिनलाई यहीँ राख्न चाहन्छु। Alright, may you have good day.